हेलो, गुड मर्निङ साथीहरू, नमस्कार। लासो फ्याफुल्ला मनु लामाको भ्लगमा स्वागत छ तपाईलाई। मैले चाहिँ आज के गर्दैछु भने यी हेर्नुहोस् न, मैले लसुन चाहिँ ओखाल्दैछु। अब लसुनहरू ओखाल्ने बेला भयो, त्यही भएर लसुन ओखाल्दैछु। हजुरहरू ल मेरो युट्युब फ्यामिलीहरूले म काम गर्दैछु, हेर्दै जानुहोस् होला है। म चाहिँ लसुन ओखाल्दैछु गाइज, लसुन ओखाल्दैछु। लसुन पनि के गर्नु र, ओखाल्न त पर्यो। लसुन ओखाल्दैछु गाइज मैले, किनभने लसुन त भुइँमै हराउन थाल्यो, त्यही भएर मैले लसुन ओखाल्दैछु। अब ओखाल्ने नि बेला भयो होला लसुन। हुन त ढिला ढिला रोपेको थियो रोप्न चाहिँ। हेर्नुहोस् गाइज, यसरी लसुन फलेको छ है मेरो त। अनि लसुन ओखाल्न पर्यो, भएन, भुइँमै हराउन थाल्यो लसुन त, झन् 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 हराउन पो थाल्यो भुइँमै। हेत, त्यही भएर म लसुन ओखाल्दैछु। गाइज यसरी ओखाल्दैछु कुटोको सहायताले। अनि यहाँ चाहिँ अब साग छर्न पर्ला, साग छर्न पर्ला गाइज। अब के गर्नु, किसानी भएपछि यस्तै हो। यसरी लसुन ओखाल्दैछु म। लौ जा झऱ्यो, के गर्नु गाइज। मेरो चाहिँ यहाँ लसुन ओखाल्दा ओखाल्दा क्यामेरा ढलेर हेर्नु गाइज यस्तो भयो। लसुन चाहिँ फलेको छ है, हेर्नुहोस् है। लसुन चाहिँ फलेको रहेछ। मनु लामाले त अस्ट्रेलिया जाँदा पनि गोडेर गएको थियो मनु लामाले त, के गर्नु अब, अरूले त गोडिदिँदैनन्, त्यही त हो नि। अब आफूले गरेर जान पर्ने भएको भएर मैले सब गोडगाड पारेर चाहिँ गएको गाइज। अहिले आएर फेरि खन्दैछु, लसुन ओखाल्दैछु भनौँ न, लसुन ओखाल्दैछु। जति जति सुक्यो उति उति झन् बारीमै हरायो लसुन, त्यही भएर सुकेर गएर होला पात सात सबै सुकिसक्यो यी। त्यही भएर उ गर्दैछु, लसुन ओखाल्दैछु। सुकिसक्यो नि त, लसुनको पात सात सबै सुकिसक्यो, त्यही भएर ओखाल्दैछु म। आफूले गरेको कमाइ त उ गर्नु पर्यो नि, आफूले खान पर्छ, आफूले रोप्या छु, त्यही भएर। ए गाइज, अब मैले चाहिँ साथीहरू लसुनहरू चाहिँ राम्रोसँग फलेको छ, फलेकै छ। यसपालि चाहिँ मैले दुईचोटि तिनचोटि गोडेर गएको हो अस्ट्रेलिया जाँदा, तिनचोटि गोडेर गए पनि राम्रै फलेको छ फल्न चाहिँ। के गर्नु, अरू त रोपेन, लसुन चाहिँ रोपेको छु मैले। प्याज पनि त्यति भएन, थोरै रोपेको थिएँ प्याज चाहिँ। यी खोइ सबै यो हिजो गौरीले झार ओखाले हो कि के गरे हो कि, यो सबै झार त थिएन यहाँतिर। झार ऊ त्यहाँ त झार ओखाले रहेछ गौरीले, यहाँ त झार थिएन चाहिँ। ल लसुन ओखाल्दैछु गाइज। अब चाहिँ लसुन लगेर उता सुकाएर सबै गर्नुपर्छ। झार पनि छ टन्नै, लसुनमा त झारहरू नै आउँछ आउन चाहिँ। ए ठिकै छ, ठिकै फल्या छ साथी। अब लसुनहरू ओखालेर घरयासी काम त गर्नै पर्यो, काम नगरिकन भएन, के गर्नु। सानो सानो ठिकै ठिकै फल्या छ, त्यति साह्रो चाहिँ ठुल्ठुला फल्या छैन छन चाहिँ। अब त सक्नु सक्नु लाग्यो, एक ड्याङ त सक्नु सक्नु लाग्यो गाइस। यी हेर्नु यहाँ सबै झुरुप्पै भयो, अस्ति ओखाल्नु पर्ने रहेछ लसुन, यहीँ झन् यहीँ हराउनु थाली। यस्ता यस्ता भएको छ, झुरुप्पै झुरुप्पै गएको छ कि। अनि मौकाको फाइदा फेरि अरूले उठाउँदो रहेछ, फेरि हेर यस्तो मौकाको फाइदा उठाउँदो रहेछन्, के गर्नु र। यो त अलि दिन ओखालेन भने यहीँ हराउँछ यी सबै कुहिएर हराउँछ नि त, यी सबै यसरी जान्छ। अनि सब मसिनो नि छ क्या यी फेरि। यो त यो कुहिन्छ, कुहिएर अब पानी आयो भने त कुहिन्छ हौ सबै।
कुन छ नि?
पानी आयो भने कुहिएर सबै झर्छ। यहाँ चाहिँ झार थिएन क्या, गौरीले सबै झार ओखाले भन्छ, के ओखाले हो यो?
खोइ।
यहाँतिर त झारै थिएन, झार ओखाले भन्थे, झार ओखाले हो कि के ओखाले हो? झार त थिएन, उता चाहिँ झार छ टन्नै। अर्को ड्याङमा चाहिँ झारै झार छ क्या। ल हेर त यहाँ लसुन त्यति त फले होइन, पोहोरको जति फलेन मेरो लसुन, तर गोड्न पाएन नि त, आफू अस्ट्रेलियातिर गयो अनि कसले गोडिदिन्छ, त्यही त हो नि। ल गाइस अब एक ड्याङ चाहिँ सक्न सक्न लाग्यो हामीले।
अझै भिडियो पो अन गरिदिएको छ।
अनि काम गरेको त सबै देखाउनु पर्यो नि त मेरो गाइजहरूलाई, युट्युब फ्यामिलीहरूलाई सबैलाई देखाउनु परेन।
हेर दुइटै गाइडले लसुन उखालेछ है।
यी यहाँ झुर्केर यस्तो भएको छ, यी मनु लामाले नओखाल्ने भनेको थियो लसुन, यी गौरीले चाहिँ हिजो ओखाला दिदी भनेको थियो, अलि छिपियोस् भनेको यस्तो झुरिया छ, यहीँ हराउँछ यो।
हामी त कति तपाईँहरू पछाडि फर्केर उखाल्नु, पछाडिबाट मैले लसुन सब उडाइदिन्छु।
किन किन उडाउने?
उडाउने नि अब खानुलाई।
तिम्रो चाहिँ छैन,
म अब आएँ है, लसुन उडाउन आएँ है, पछाडिबाट स्याट्ट उडाएर खाइदिन्छु है छोरा।
नचाहिने कुरा नगर है।
फ्यामिलीले सुन्लान् है, युट्युब फ्यामिलीले।
यो गएको पछाडि त लसुन त हराइछ, गौरी कहाँ लग्यो भन्ला नि।
कसले? मैले? अब त्यही
मलाई चाहिँ थाहा छैन है, म त मेरो खर्चिलो उकेर
फर्सीलाई उकेर होइन, यहाँ ऊ त्यो के अरे साग पनि छरिहाल्नुपर्छ अनि हुन्छ। फेरि छिटो हुने साग हाल्नुपर्छ फेरि, नत्र फर्सीले खाइदिन्छ फेरि।
छोरा आमा छोरा भएर, आमा छोरा भएर लसुन उडाइदिने होइन।
होइन, यसलाई माटो नि हाल्नु पर्ने।
माटो नि हाल, ऊ पनि गर न, त्यो साग पनि छर न, तोरी के के हो।
कस्तो यो अस्ति चाबी खोलिकन कुटो फुटिनु भएको त्यो चाहिँ
यी ल यहीँ हराउने भएको छ त यी लसुनहरू त यी। तर पोहोरको जति चाहिँ ठुल्ठुलो फलेन, यति चाहिँ ऊ भयो। के गर्नु, तल होइन, यही हो मेरो रोप्ने शैली, यही हो तरिका, त्यही हो, तर गोडाइ पुगेन क्या।
धेरै तल भएछ कि गोडाइ
त्यही हो, त्यही हो, कान्छा त्यही हो।
हामी त तल भयो भने चाहिँ आउँदैन
फेरि हाम्रो चाहिँ गोडाइ धेरै गोडिरहन्छ नि त माइततिर। यो 3 चोटि गोडेर गएको म अस्ट्रेलिया होइन, अब 3 चोटि गोड्यो, अब 4 चोटि जति 4-5 चोटि गोड्नु पर्थ्यो, गोडेन, त्यही पनि ठिकै छ। एउटा रोपेको थियो गाई, दुईवटा, अब 4-5वटा केस्रा त फल्या छ होला।
होला होला भन्ने
अनि टाढैको यात्रा भएर नि आएका छन् मान्छे।
कस्तो भोक लाग्यो
खाना खान जाउँ त, खाना खान जाउँ। म त आज खाना खाँदिनँ, त्यही भएर मेरो काम गर्न आएको म।
आज व्रत दिन अनि किन खन्या खन्नु हुँदैन।
के को व्रतको दिनमा काम गऱ्यो भने गणेशजीले पनि के भन्छ, काम गर्नुपर्छ मनु लामा, धेरै राम्रो काम गर्यो भन्छ। थाहा छैन यिनलाई। ल अब चाहिँ दोस्रो उसमा रोप्न लाग्छ। यी सबै यी यहीँ हरायो यी लसुन। यी ए यसमा त ठुल्ठुलो फलेको रहेछ गाइज, हेर्नु लु, यसमा चाहिँ ठुल्ठुलो फलेको छ है। खोइ देख्नुभयो कि भएन? यी यहाँ चाहिँ ठुल्ठुलो फलेको रहेछ अलि, नभए त खत्तम छैन फलेर सबै सिद्धिएर। ल लसुन नि ओखाल्दैछन्। ल यसमा चाहिँ अलि ठुलो फलेको रहेछ, बोट पनि ठुल्ठुलो छ फेरि यहाँ। ए तर साह्रो चाहिँ अति साह्रो रहेछ लु। ए गाइस लसुन फल्या छ, फल्न चाहिँ ए अलि फल्या रहेछ, अलि ठुल्ठुला रहेछ यहाँ चाहिँ,
यता अलि बोटै ठुलो छ नि त, बोटबाट यहाँ छैन, यहाँ उयो यस्तै छ।
अलि ठुल्ठुलो छ। पोहोर पनि यो ड्याङमा चाहिँ अलि ठुलो फल्या थियो, अघि उता ओखालिसकेकोमा चाहिँ अलि सानै फल्या थियो हो। त्यो चाहिँ त्यति ठुलो त होइन, त्यति ठुलो त होइन। हुन त एक्लो एक्लो छु गाइस, खान सक्दिनँ मनु लामाले भनेर होला, तर फेरि के गर्नु, काम गर्ने काम त एक्लैले गर्ने हो, खाना चाहिँ त छँदैछ, सबै साथीभाइ छ खानाको लागि त।
साथी लागिहाल्छ नि।
यी हेर्नु, यी यहाँ ठुल्ठुलो छ, यी फलेको छ क्या गाइस।
यहाँ भन्नु
अनि ऊले फेरि उ गरिरहेको छ अरे क्या। यता हेर्नु त।
हुन्छ अहिले म त्यहाँ आउँछु।
ए ल हेर, यी यहाँ त यस्तो त हराउने, अब यो त यस्तो पित्त जान्छ, हराइहाल्छ।
मम्मी यता हेर्नु त।
तर ठिकै हो है लसुन त
ठिक छ कि ठिक छ। एउटा केस्रो रोपो अनि यति खानु।
होइन, रोपेर त एक केस्रो त रोपे हो नि गाइज। हेर्नु अब एक केस्रो रोपेर यत्रो यत्रो फल्या छ।
अर्को पनि छ, अरू पनि छ। दिदीले।
अब गौरीले मलाई भन्छ एक केस्रो रोपेर यत्रो फल्या छ अझ भन्छ है। हुन त एक केस्रो रोपेर यसलाई मल जल पानी अनि मेहनत कति गर्नुपर्छ त गाइज, लु भन्नु त यो गौरीलाई सबै कुरो कमेन्ट गरिदिनु त।
यहाँ यो गौरीलाई भन्नु त भनेर यहाँ मेरो लट्टे उखालेर नफालिदिनु,
लट्टे मैले ओखालेको छैन है, लु त्यहाँ यी लु यो चाहिँ ओखालिदिउँ क्या, यो चाहिँ के ए किरा लागेछ,
नफालिदिनु है। देख्छु बसिरहेको मेरो लट्टे सट्टे नफालिदिनु, मेरो खट्टे
मलाई चाहिँ मन पर्दैन लट्या साग त गनाउँछ, म खाँदैन
म खान्छु नि, मेरो बुढो र म खान्छौँ। कलिलो कलिलो त मिठो हुन्छ त, टिपिरह्यो भने त।
हो, मलाई त त्यति मन पर्दैन
यही मात्रै अलि धेरै खायो भने त मलाई पनि पेट बढाएर बमिट हुन्छ नि दिदी।
हो।
त्यही पनि अब यसो नहुनु मामा भन्दा कानो मामा बेस
अनि यहाँ चाहिँ साग नछ नि गौरी, अनि यो कसरी सर्छ त यहाँ?
छर्छु त।
यी लटे छ त तिम्रो,
लट्टे सट्टेलाई टिपटप पार्छु, जोगाउँछु,
जोगिने जोगिन्छ, नजोगिने नजोगिने होइन त कुरो यसरी।
अनि छर्छु
यहाँ त तिम्रो त एक छाकभन्दा बढी पुग्ने लटे रहेछ हौ।
म। अहिले टिप्छु यहाँ छर्दाखेरि अनि यो सबैलाई
म चाहिँ साग छर्दिनँ, यो मैले चाहिँ रोपेको बालीलाई चाहिँ टिप्नुपर्छ भन्न मात्रै खोजेको, फेरि मलाई गाली गर्छ, त्यही भएर मात्रै हो, नभए म काम त गर्दिनँ। अब मलाई काम गर्न आउँदैन, गर्न पनि सक्दिनँ, बुढी भइसकेको छु कि म।
म जान्दिनँ, काठमाडौँमा जन्मेको मान्छे होइन,
ए तिमी चाहिँ कहाँ जन्मिया त? लु हेर, अब यसलाई ओखाल्यो भने सिमी जान्छ होइन, सिमी नि जोगाउनु छ, यत्रो मेहनत लाएर महँगो सिमी रोपेका छन्, फेरि मलाई गाली गर्छ यसले गौरीले।
म त गाउँमा। दिदी कति महँगो महँगो नि
अनि ए यो दिदीले के के गरेको यो भन्लान्। यहाँ हेर्नु काम गर्न गाह्रो छ नि, के गर्नु र, अब
गरिखानु धेरै गाह्रो
असिना पसिना भइसक्यो, के गर्नु। ए घाँस, यो माओवादी झार भन्छ क्या यसको नाम भन्दो रहेछन्, तर यो यति मिठो हुन्छ, ग्यास्ट्रिक निको हुन्छ अरे।
राख्नु।
हेर्नु है गाइस, यो खानुहुन्छ कि हुन्न? यो चाहिँ म घाँस भन्छु, खोले घाँस होइन, खोइ कुनले हो माओवादी घाँस भनेको, अर्कै हुन्छ।
खोले घाँस भन्थे, मावा चर्के हुन्छ।
छैन, यही भनेको थाहा छैन मलाई, त्यही भनेर मलाई सुनाएको थियो।
यो त खोले घाँस भन्छ नि, यो त काठमाडौँका मान्छे।
तर मैले साथीहरूलाई खानिदिएको, पकाएर पनि खानिदिएको छ।
ए मर्ला।
अब म हेर्नु है, यो चाहिँ मैले एयरपोर्टमा बस्दाखेरि भगवती निरौलालाई पकाएर मैले एक हप्ता खुवाएको हो। भगवतीले हेर्दैछ, मेरो युट्युब भ्लग हेर्दैछ भने पनि मलाई सम्झिनु, यही घाँस हेरेर।
म यही घाँस खाएर बाँचेको।
म बाँचेको होइन नि त, भगवतीलाई मैले पकाएर खुवाएको थिएँ क्या यो।
होइन, त्यही त भगवती निरौला। यी कोही त कस्तो राम्रो फले खायो नि त।
भगवती निरौलालाई मैले पकाएर खुवाएको हो नि त। यो मिठो हुन्छ अरे, मैले खाएको छुइनँ गाइज फेरि। हेलो साथीहरू, लसुन ओखालिसकेर अब चाहिँ मैले अगाडि ल्याएर सुकायो। अनि सुकाएर घाम धेरै लागेको छ, चर्को घाम छ आज। अनि अब चाहिँ हजुरहरूलाई चाहिँ अब लसुन ओखालेर सक्यो, अब चाहिँ छुट्नु पर्यो। अब धेरै लामो भिडियो गर्दा पनि हजुरहरूलाई हेर्नुको लागि गाह्रो हुन्छ होला, अप्ठ्यारो हुन्छ होला, लामो भिडियो हेरिदिनु हुन्न होला भनेर मैले चाहिँ अब छुट्नुको लागि चाहिँ अनुमति माग्दैछु। र मेरो देश विदेशमा रहने दाजुभाइ, दिदी बहिनी, आमा बाबा सबैले मेरो भ्लग हेरेर मन पराइदिनुहुन्छ भन्ने आशा गर्दछु। र मेरो भ्लगलाई चाहिँ धेरै, मेरो नयाँ च्यानललाई चाहिँ हजुरहरूले लाइक, कमेन्ट, सब्सक्राइब गरेर सेयर गरेर मलाई सहयोग गरिदिनु होला भन्दै म यो अब म चाहिँ छुट्नु पर्यो। र हजुरहरूले चाहिँ मेरो च्यानललाई मन पराइदिनुहुन्छ भन्ने आशा गर्दछु। र मेरो भगवान रूपी दर्शकहरूले पनि मेरो भ्लगलाई मन पराइदिनुहुन्छ भन्ने आशा गर्दछु। Bye bye.